अब यो हार्वर्ड युनिभर्सिटीमा एमबिए का विद्यार्थीहरूलाई एउटा रिसर्च गरिएको थियो हैन। त्यो रिसर्च टिमले चाहिँ एमबिएमा पास आउट भएका विद्यार्थीहरूलाई सोधिएको थियो हैन। तिनीहरूलाई सोधिएको थियो कि कतिजनासँग चाहिँ लक्ष्य, निश्चित गोल छ त, लक्ष्य छ भनेर। तीमध्ये 84% सँग चाहिँ लक्ष्य थिएन। उनीहरूले अब जाउँ जे आउँछ त्यही गर्ने यसरी चाहिँ सोचिराखेका थिए हैन। तपाईँ हामी अधिकांशको पनि यस्तै हुन्छ हैन। अधिकांश म जीवनमा यही नै चाहिन्छ भन्ने त अधिकांश हुँदैन, जे भए पनि सफल हुने भन्ने भइरहेको हुन्छ। र 13% जनासँग चाहिँ गोल रहेछ, मलाई यही बन्नु छ भन्ने गोल रहेछ, तर उनीहरूले लेखेका रहेन रहेछन्, सिर्फ माइन्डमा रहेछ। र 3% सँग चाहिँ म जीवनमा के बन्ने भन्ने एउटा क्लियर गोल रहेछ र त्यसलाई उनीहरूले लेखेरै राखेका रहेछन्। अब रिसर्च टिमले यसरी सोध्यो र उनीहरू के पनि भनेन, उनीहरूले किन गरेको, यत्तिकै बस्यो। र 10 वर्षपछि अब तिनीहरूले चाहिँ त्यति बेलाको रिसर्चमा भाग लिनेहरू कहाँ कहाँ छन् त भनेर चाहिँ उनीहरूले खोजी गर्यो। खोजी गर्दा उनीहरू को कति सफल भएछ भनेर चाहिँ एउटा डाटा निकाल्दा के पाइयो भन्दा चाहिँ 84% जना जोसँग कुनै पनि गोल थिएन, जे आउँछ गरौँला भन्नेहरू, अब एमबिए हार्वर्डबाट एमबिए गरेका हुनाले उनीहरू पनि जीविकोपार्जन ठिकठाकसँग गरिराखेका भेटियो। र 13% जोसले चाहिँ आफ्नो गोललाई गोल चाहिँ थियो तर लेखेका थिएनन्, तिनीहरू चाहिँ जोसँग गोल थिएन 84% उनीहरूभन्दा डबल सक्सेस भएको पाइयो कि, डबल सक्सेस। र अझै मजाको कुरा त यहाँ छ कि ती 3% जसले चाहिँ आफ्नो गोललाई लेखेर राखेका थिए उनीहरू चाहिँ यो सबैजनाको भन्दा 10 टाइम्स सफल रहेछन् कि। सुन्नुहोस् है, अब हुनसक्छ त्यो बेलामा धेरै ट्यालेन्ट त ती 84% भित्रका थिए होलान् जसले गोल लेखेका थिएनन्, धेरै मेहनती त ती 84% भित्रका थिए होलान् जसले गोल चाहिँ लेखेका थिएनन्। 3% आउनेहरू त्यहाँका टपर पनि थिएनन्, 3% आउनेहरू त्यहाँका सबैभन्दा ज्यादा मेहनती पनि थिएनन्। तर उनीहरूसँग के थियो भन्दा चाहिँ म यही बन्छु भन्ने लक्ष्य थियो र उनीहरूले त्यसलाई लेखेर राखेका थिए र लेख्नुसँग त्यति पावर हुन्छ। त्यही भएर तपाईँ हामीसँग पनि कतिजनासँग चाहिँ मलाई यही चाहिन्छ भन्ने गोल छ, पहिलो क्वेसन। र अर्को महत्त्वपूर्ण क्वेसन चाहिँ कतिजना हुनुहुन्छ यहाँ मध्ये, यहाँ कतिजना हुनुहुन्छ अहिले भन्दा 93 जना मध्ये कतिजना हुनुहुन्छ जसले आफ्नो गोललाई लेखेर राख्नु भएको छ? ल भन्नुहोस् त मलाई, लेख्नुहोस् कतिजना हुनुहुन्छ गोल लेखेर राख्नु भएको छ, च्याटमा लेख्नु त। कोही माइकल लाल छ गोल लेखेर राख्ने हो? अब तपाईँ स्योर सर्ट सफल हुनको लागि अब तपाईँले आफ्नो गोललाई लेखेरै राख्नुपर्छ। र अब त्यो लेख्ने फर्स्ट टेक्निक भनेको राइटिङ, जर्नलिङ भन्छ, के भन्छ, लेख्ने। अब पेन पेपर रेडी गर्नुहोस्। अब हामी आफ्नो भाग्य लेख्दैछौँ है। धेरैजनाहरूले सायरी मार्नुहुन्छ के, यदि भाग्य पनि लेख्न पाउने भए भनेर। लेख्न पाइन्छ कि भाग्य? यो भाग्य हामीले लेखेरै प्राप्त गर्ने हो। तपाईँले लेख्नुहोस् न आफ्नो गोललाई, के के बन्न चाहनुहुन्छ लेख्नुहोस् न, त्यही हुन्छ, भाग्य लेख्न मिल्छ। पहिला चाहिँ तपाईँले एउटा स्टेटमेन्ट बनाउने, स्पेसिफिक, क्लियर अनि इन रिजल्ट भन्नेको मतलब चाहिँ तपाईँ ठ्याक्कै के चाहनुहुन्छ त्यसलाई लेख्ने, क्लियर होस् र कसरी भन्ने कुरामा नजाने, सिधै के चाहिन्छ भनेर लेख्ने। तपाईँ महिनाको 10 लाख कमाउन चाहनुहुन्छ, कसरी आउला नसोच्ने, 10 लाख चाहियो, यस म चाहिँ हरेक महिना 10 लाख चाहन्छु। यसरी जेसुकै पनि तपाईँ डाक्टर बन्न चाहनुहुन्छ, विदेश जान चाहनुहुन्छ, कसरी छोडिदिनुहोस्, चाहिन्छ तपाईँलाई, चाहिन्छ भने लेख्ने त्यसलाई। स्पेसिफिकको अर्थ चाहिँ तपाईँले चाहिँ म सफल हुन चाहन्छु भनेर भएन कि, सफलको डेफिनेसन के त? अनि म चाहिँ धनी हुन्छु भनेर भएन क्या, धनीको डेफिनेसन के त ठ्याक्कै लेख्नु पर्यो। मन्थली इन्कम तोकेरै लेख्नु पर्यो, के चाहिन्छ तोकेरै लेख्नु पर्यो।
मलाई गाडी चाहिन्छ होइन, कुन गाडी, कुन कम्पनीको, कुन कलरको, ठ्याक्कै लेख्नु पर्यो। अब यसलाई चाहिँ तपाईँले पोजिटिभ स्टेटमेन्ट लेख्नु पर्यो, नेगेटिभ स्टेटमेन्ट लेख्नु हुँदैन होइन। जस्तो तपाईँको ऋण होला, म चाहिँ ऋण चुक्ता होस्, यसरी नेगेटिभ मेन्सन गर्ने नि, तपाईँले धन लेख्ने नै होइन। मदर टेरेसालाई चाहिँ वास्तवमा उनीले चाहिँ मलाई चाहिँ के भन्छ, हिंसा विरोधी आन्दोलनमा नबोलाउनुहोस्, मलाई चाहिँ शान्ति र्यालीमा बोलाउनुहोस् भन्थे कि। वास्तवमा हिंसा विरोधी र शान्ति र्याली एउटै हो नि, तर पनि शब्दले फरक पार्छ। यदि हामी हिंसालाई मेन्सन गर्छौँ भने अब हिंसा नै बढ्दै जान्छ, चाहे विरोध नै गरे पनि। तपाईँले शान्ति र्याली गर्नुभयो भने तपाईँले शान्ति भन्ने बित्तिकै तपाईँलाई शान्ति बढ्दै जान्छ कि। त्यही भएर चाहिँ तपाईँले ऋण छ, बिरामी छ भने त्यस्तो नेगेटिभ वर्डहरूलाई मेन्सन नगर्ने, पोजिटिभ स्टेटमेन्ट लेख्ने र प्रेजेन्ट टेन्समा लेख्ने। प्रेजेन्ट टेन्स या त प्रेजेन्ट कन्टिन्यू टेन्स, या अहिले हुँदैछ या त अहिले भइसक्यो। मैले मासिक 10 लाख कमाउँदैछु या त मैले मासिक 10 लाख कमाउँछु, म डाक्टर भएर काम गर्दैछु या त म डाक्टर भएँ, मैले घर किन्दैछु या त किने, यसरी। अर्को भनेको चाहिँ तपाईँमा त्यो स्ट्रङ रिजन हुनुपर्छ। मैले अघि भने क्लियर होस् भनेर, तर तपाईँ त्यो किन चाहनुहुन्छ भन्ने स्ट्रङ रिजन छैन भने नलेख्नु होला। ए यत्तिकै हावाको तालमा सोच्यो भने त हुँदो रहेछ भनेर चाहिँ लेख्ने होइन। तपाईँलाई त्यो किन चाहिन्छ त, तपाईँको व्यक्तिगत रिजन हुनु पर्यो, पारिवारिक हुनु पर्यो र सोसाइटीलाई के दिन चाहन्छ त। तपाईँको रिजन चाहिँ आफू मात्र नभएर पुरै सोसाइटीको लागि पनि काम लाग्छ भने अझ छिटो मेनिफेस्ट हुन्छ। जस्तो ठुल्ठुला विज्ञानका आविष्कारहरू उनीहरूको व्यक्तिगत स्वार्थको लागि मात्र नभएर चाहिँ एउटा युगलाई नै काम लागोस् भनेर गरेको हुन्छ नि। त्यो तपाईँले पनि जस्तो डाक्टर बन्न चाहनुहुन्छ भने डाक्टर बनेर तपाईँको लागि किन चाहिन्छ अनि सोसाइटीको लागि तपाईँले के योगदान दिन चाहनुहुन्छ त, दुइटै रिजन हुनु पर्यो स्ट्रङ। र त्यसमा तपाईँको स्ट्रङ इमोसन हुनु पर्यो, फिलिङ्स हुनु पर्यो, तपाईँ खुसी हुन, खुसी, ग्रेटफुल, यस्तो उस्तो। अनि अन्तिममा चाहिँ ग्रेटिट्युडद्वारा हामी त्यसलाई इन्ड गर्छौँ। उदाहरणको लागि म धेरै आभारी छु किनकि आज मेरो पहिलो पुस्तक प्रकाशित भएर विश्वभरि 1 लाख प्रति बिक्री हुन सफल भएको छ र यसबाट म खुसी छु। Thank you so much, यानि धन्यवाद। नेपालीबाट लेखे नि भयो, अङ्ग्रेजीबाट लेखे नि भयो, तपाईँलाई कम्फर्टेबल हुने कुनै पनि ल्याङ्ग्वेज प्रयोग गर्न सक्नुहुन्छ। अब इङ्ग्लिसबाट, I am very grateful because today my first book was published and has sold 1 lakh copies worldwide and I am happy about it, thank you. अब यसरी चाहिँ तपाईँले एक लाइन दुई लाइनको स्टेटमेन्ट लेख्नुपर्छ। अब यो स्टेटमेन्ट भनेको चाहिँ हामीले घर बनाउँदाखेरि नक्सा कोरे जस्तै हो। त्यही भएर अरू जति पनि टेक्निकहरू मैले गराउँछु नि, त्यो सबै टेक्निकका लागि यो स्टेटमेन्ट चाहिन्छ। त्यही भएर बरु अरू टेक्निक तपाईँले छोड्न मिल्यो, यसलाई मिलेन, किनकि यसकै आधारमा अरू टेक्निकहरू हामीले प्रयोग गर्छौँ।